नमस्ते, म डाक्टर दिपेन्द्र कार्की, मधुमेह, थाइरोइड तथा हर्मोन रोग सम्बन्धी विशेषज्ञ डाक्टर। आज तपाईहरूलाई म डायबिटिज अर्थात् मधुमेह रोग सम्बन्धी सानो जानकारी दिन गइरहेको छु। मधुमेह रोग भनेको के हो, यसको लक्षणहरू के हुन्छन्, यसको चाहिँ लक्षण भएमा रोग हो कि होइन भनेर कसरी पत्ता लगाउन सकिन्छ हामीले र यसको उपचार हामीले कसरी गर्न सक्छौँ, यसबारेमा तपाईहरूलाई सानो जानकारी दिन गइरहेको छु। सर्वप्रथम डायबिटिज अथवा मधुमेह भनेको के हो त? डायबिटिज अर्थात् मधुमेह रोग भन्नाले हाम्रो लोकल भाषामा सुगर रोग भनेर पनि हामी जान्ने गर्छौँ। यो भनेको हाम्रो रगतमा नर्मल हुनुपर्ने सुगरको मात्राभन्दा बढी यदि सुगर लेभल भयो भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले मधुमेह रोग लागेको व्यक्तिहरू अथवा डायबिटिज रोग भएको मान्छे भनेर डिफाइन गर्छौँ। अब यो चाहिँ एउटा दीर्घ रोगमा पर्छ, मेटाबोलिक डिजिज भन्छौँ हाम्रो भाषामा। दीर्घ रोग भएको कारणले यो रोग अधिकांश मानिसहरूलाई चाहिँ बाँचुन्जेल हुने रोग हो। यसको चाहिँ हामीले 100% क्योर गर्ने सम्भावना एकदमै कम छ। धेरै थोरै मान्छेलाई कहिलेकाहीँ यो रिभर्स गर्न सकिन्छ, नत्र भने चाहिँ यसको चाहिँ हाम्रो जीवनशैलीमा, खानपिनमा, फिजिकल एक्टिभिटिजमा सुधार गरेर औषधि खाएर यसलाई हामी नियन्त्रण गरेर राख्न सक्छौँ र यो नियन्त्रणमा भयो भने यसले हामीलाई दुःख दिँदैन। अब मधुमेह रोग लागेको व्यक्तिहरू चाहिँ मा कस्तो खालको लक्षण हुन्छ अथवा कस्तो खालको व्यक्तिहरूलाई चाहिँ मधुमेह रोग लाग्छ त? जेनरली हाम्रो जीवनशैली अल्छी खालको छ, हाम्रो फिजिकल एक्टिभिटिज एकदमै कम छ र हाम्रो पहिला पुस्तामा हाम्रो दाजुभाइमा अथवा बुवा आमाहरूमा, हजुरबुवाहरूमा चाहिँ यदि मधुमेह रोग कसैलाई छ भने हामीलाई पनि हुने सम्भावना धेरै हुन्छ। हामी मोटो छौँ, हाम्रो बिएमआई चाहिँ चाहिने भन्दा बढी छ, 24 भन्दा धेरै छ, हामी ओबिस मान्छे छौँ, धेरै मोटो मान्छे छौँ, अल्छी धेरै गर्छौँ, खानपिनमा चाहिँ हामीले जङ्क फुडहरू बढी खान्छौँ, कार्बोहाइड्रेट भएको खानेकुराहरू चाहिँ एकदम धेरै खान्छौँ र फिजिकल एक्टिभिटिज हाम्रो चाहिँ एकदमै कम छ भने पनि हामीलाई चाहिँ मधुमेह रोग लाग्ने सम्भावना धेरै हुन्छ। त्यस्तै गरिकन कहिलेकाहीँ अरू खालको रोगहरू छ भने जस्तै बाथको रोगहरू छ अथवा अन्य कुनै रोगहरू छ, दमको रोगहरू छ, जसमा चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ स्टेरोइड औषधिको प्रयोग धेरै गर्नुपर्ने बाध्यता हुन्छ, त्यस्ता व्यक्तिहरूमा पनि कहिलेकाहीँ मधुमेह रोग लाग्न सक्छ। अब मधुमेह रोग चाहिँ सामान्यतया नर्मली हामीले डिफाइन गर्दाखेरि टाइप 1 मधुमेह रोग अथवा टाइप 1 डायबिटिज, टाइप 2 डायबिटिज भन्छौँ र त्यस्तै गर्भवती अवस्थामा भए कसै कसैलाई देखिन्छ, जेस्टेसनल डायबिटिज मेलाइटस भन्छौँ त्यस्तो व्यक्तिहरूलाई। टाइप 1 डायबिटिज मेलाइटस भनेको अधिकांश समय बालबालिकाहरूलाई हुने मधुमेह रोग हो। यसमा चाहिँ शरीरमा प्यानक्रियाज भन्ने ग्रन्थीले चाहिँ इन्सुलिन उत्पादन गर्दैन, त्यस कारणले इन्सुलिनै नभएपछि सुगर कन्ट्रोल गर्ने हर्मोन नहुने कारणले गर्दाखेरि यो सुगर रोग देखिन्छ, त्यसलाई चाहिँ टाइप 1 डायबिटिज भनिन्छ। टाइप 2 डायबिटिज मेलाइटस भनेको चाहिँ नर्मली वयस्क मान्छेहरूलाई अलि उमेर भइसकेपछिको रोग लागे र हुने व्यक्तिहरूलाई हुन्छ। यसमा चाहिँ इन्सुलिनको मात्रा शरीरमा हुँदाहुँदै इन्सुलिनले चाहिँ पर्याप्त मात्रामा काम गर्ने उसको क्षमता घट्छ र अथवा इन्सुलिन रेजिस्टेन्स डेभलप गर्नुहुन्छ व्यक्तिहरूले, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हुने डायबिटिजलाई चाहिँ टाइप 2 डायबिटिज भनिन्छ। त्यस्तै गर्भ अवस्थामा देखिने डायबिटिज कसै कसै महिलाहरूलाई देखिन्छ, उहाँहरूलाई चाहिँ जेस्टेसनल डायबिटिज मेलाइटस भनिन्छ। अब डायबिटिज कसैलाई देखिएमा के लक्षण देखिन्छ त हैन? डायबिटिज भयो भने चाहिँ सामान्यतया हामीले नर्मली बुझ्ने लक्षणहरू भनेको मुख सुक्खा धेरै हुने, पिसाब धेरै फेर्न पर्ने जानुपर्ने हुनसक्छ, राति राति पिसाब फेर्न घरिघरि उठिराख्नुपर्ने अवस्था हुन्छ, तिर्खा बढी लाग्छ, हातगोडाहरू झमझम गर्ने, पोल्ने हुनसक्छ। त्यस्तै गरेर अप्रत्याशित रूपमा चाहिँ तौल घट्दै जान्छ, भोक धेरै लाग्छ, चिडचिडापन बढी हुन्छ, मान्छे इरिटेट बढी हुन्छ। त्यस्तै गरेर घाउ खटिराहरू भयो, पिलोहरू आयो भने चाहिँ राम्रोसँग निको हुँदैन। त्यस्तै गरी कहिलेकाहीँ कुनै कुनै व्यक्तिहरू चाहिँ खुट्टाहरूमा घाउ भएर, घाउ सन्चो नभएर, त्यो घाउ चाहिँ निको नभएर खुट्टा काट्नुपर्ने अवस्थामा पनि आउन सक्नुहुन्छ। यो चाहिँ सामान्य हामीले देखिरहेको मधुमेहको लक्षणहरू भयो। यदि तपाईँहरूलाई यस्तो लक्षण देखिएको खण्डमा नजिकै स्वास्थ्य संस्थामा जानुहोस्, एउटा ब्लडको चेकअप गर्नुहोस्, ब्लड सुगर चेक गर्नुहोस्। ब्लड सुगर चेक गर्दाखेरि यदि ऱ्यान्डम ब्लड सुगर चेक गर्दाखेरि 140 भन्दा बढी देखिएको खण्डमा चाहिँ सुगर हुनसक्छ है भन्ने सङ्केत हो त्यो चाहिँ। अब तर सुगर हो भन्नलाई चाहिँ क्राइटेरिया छ, त्यसमा चाहिँ खाली पेटको ब्लड सुगर 126 अथवा त्योभन्दा धेरै छ भने, अथवा खाना खाइसकेपछिको अथवा ऱ्यान्डम ब्लड सुगर चेक गर्दाखेरि 200 अथवा 200 भन्दा बढी छ भने, त्यस्तै HbA1c भन्छौँ, ग्लाइकेटेड हेमोग्लोबिन, जुन चाहिँ 3 महिनाको सुगरको तपाईँको अवस्था देखाउने जाँच हो, यसमा चाहिँ 5.6% अथवा त्योभन्दा बढी देखियो भने, यो तिनवटा टेस्टमध्ये कुनै दुईवटा टेस्टमा चाहिँ डायबिटिजको क्राइटेरिया मिट गर्यो भने त्यस्तो व्यक्तिहरूलाई हामी डायबिटिज भएको भनेर बुझ्छौँ।
अब डायबिटिज भइसकेपछि यसको उपचार कसरी गर्ने त? पहिलो कुरा भनेको डायबिटिजको उपचार भनेको खानपिन। हामीले कार्बोहाइड्रेटको मात्रा आफ्नो खानामा चाहिँ सकेसम्म कम खानुपर्छ। खाने के त भन्दाखेरि फाइबर भएको खानेकुराहरू, प्रोटिनहरू खाने, हरियो तरकारी खाने, तरकारीहरू खाने, सलाद बढी खाने, गेडागुडीहरू खाने, अन्नको मात्रा अथवा कार्बोहाइड्रेटको मात्रा भात, रोटी, गहुँ, कोदो, मकै, फापर जे भए पनि अन्नको मात्रा चाहिँ सीमित मात्रामा एकदमै थोरै खाने, त्यस्तो गर्ने। त्यसपछि गएर दैनिक कम्तीमा 1 घन्टा हामीले व्यायाम गर्ने, एक्सर्साइज गर्ने र यो दुईटा कुरा गर्दा गर्दै पनि यदि सुगर कन्ट्रोल भएन भने चाहिँ डक्टरलाई भेटेर मधुमेह रोग सम्बन्धीको विशेषज्ञ डाक्टर अथवा तपाईँको नजिकमा भएको फिजिसियन डक्टरहरू हुनुहुन्छ भने उहाँहरूलाई भेटेर औषधिको सेवन गर्ने। कहिलेकाहीँ चाहिँ औषधि ट्याब्लेटहरू खाएर मात्र पनि कन्ट्रोल नहुने अवस्था आउँछ सुगर र कुनै अन्य कारणवश ट्याब्लेट दिन नमिल्ने अवस्था आउँछ, त्यस्तो केसमा चाहिँ इन्सुलिनको प्रयोग गर्नुपर्ने हुन्छ। र अब मधुमेह रोग लाग्यो, उपचार पनि गर्नुभयो, तर एकचोटि उपचार गर्दैमा यो अब मलाई ठिक भयो, सजिलो भयो, राम्रो भयो भन्ने हुँदैन। तपाईँले प्रत्येक समय टाइम टाइममा कम्तीमा 3 महिनामा चाहिँ आफ्नो डक्टरलाई नियमित चेकअप जाँच गराउनुहोस् र त्यसको फाइदा भनेको एउटा त तपाईँको मधुमेह रोग नियन्त्रण गर्न डाक्टर साहबको सल्लाह अनुसार फाइदा हुन्छ र त्यस्तै कुनै त्यसको जटिलताहरू, कम्प्लिकेसन्सहरू आएमा चाहिँ डाक्टर साहबहरूले तपाईँलाई उचित सल्लाह दिएर त्यसको निदान पनि गर्न सम्भावना राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो यदि कसैलाई लक्षणहरू छ, आफूलाई मधुमेह रोग लागेको छ अथवा लागेको शङ्का लागेको छ भने नजिकै आफ्नो फिजिसियन डक्टर अथवा मधुमेह रोग सम्बन्धीको विशेषज्ञ डक्टरहरूलाई हजुरले चेकअप जाँच गराउनु होला, जसले गर्दाखेरि भविष्यमा तपाईँहरूलाई हुन सक्ने सम्भावित समस्याहरूबाट चाहिँ जोगाउन सक्नुहुन्छ। धन्यवाद।